भइसकेको छ। अनि यहाँ यस्तो अनि तातो पानी यसरी लाएर मिचेर राखिदिने। कस्तो कस्तो लाग्छ मजाले खान्छ। म चाहिँ चाउचाउको भन्दा नि चाउचाउको सुप खान एकदमै मनपर्छ मलाई। त्यो भएर मैले धेरै झोल हालेरै खान्छु। अनि धेरै झोल हालेर नै मनपर्छ मलाई। रसै खानु मनपर्छ कि मलाई चाहिँ धेरै। जे चिजको पनि दालको भयो होइन, जेको पनि धेरै म रस लगाउँछु। अनि मजाले पाक्यो भने अनि मात्रै खान्छु म। त्यस्तो राम्रो त देखेँ होइन, तर खाँदा मिठो होला जस्तो छ। मजाले यस्तो बनाएँ अनि म आफै खाँदैछु अब। हरियो भएछ त। पकाउने मान्छे फेरि यहाँ हो कि।
ल
बहुत मिठो बास्ना छ है।
आजको चाहिँ परिकार मिठाई होइन त। यो मिठाई खाने मान्छे चाहिँ को होला भन्नु होला होइन।
म त्यसै मोटो भए त होइन, यत्रो मिठाई खान्छु त नि।
अनि हेर्नु त, मिठाई जस्तै मान्छे पुराका पुरा चाहिँ थालभरि। यस्ता थाल त कति खान्छन् कति खान्छन् मान्छेले मिठाई त है, थालका थाल। हजुरलाई मिठाई खुब मनपर्छ है? के के मिठाई हुने नि? रसभरी हुन्, लड्डु पनि रहेछन्, चार पाटी इँटा जस्ता मिठाई पनि छन्, लड्डु पनि पहेँला सेता विभिन्न परिकार विभिन्न किसिमका छन्। मान्छे चाहिँ पुरा पागल भएछन्, फेरि बोल्न पनि सकेको छैनन्। मिठाई खाने भनेपछि पुरा पागल हुन्छन् कि मान्छे। हेर्नु त कसरी देख्नु भएको थियो, एक थाल मिठाई, एक थाल मिठाई खाएको। त्यही त ज्यान पनि चाहिँ मिठाई खाए जस्तो छ के। हेर्नु त गाला कत्रा छन् गाला। खानुस् खानुस्, मस्त खानुस् है। यो सबै सक्नुहुन्छ कि नै त? साँझसम्म त सक्नुहुन्छ होला है?
सब सक्दिन्छु मैले,
हो, तपाईँले सक्नुहुन्छ, थाहा भइसक्यो मलाई। मिठाई खाएको कडा मिठाई खाने चाहिँ मान्दैन त्यो मान्छे।
लड्डु खाइसकेँ मैले।
ल खै छैन, कहाँ राख्छ स्ट्यान्ड तिमी? यो गर्न मिल्दैन कसरी हो त? यसको त बिर्सेँ क्या मैले।
यो दामी लाग्यो।